Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त भन्दा धेरै कुरा चेन्जेस केही छैन है। बारम्बार भनिरहेको भिडियोमा जे जे भनिरहेको छ त्यही नै कुरा छ है। अहिलेसम्म पनि हाम्रो नेप्सेमा कन्फर्मेसन कुर्छौँ भने 2730लाई ब्रेकआउट दिन्छ भने मात्र नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। सो नेप्सेले कन्फर्म बाई सिग्नल कहिले दिन्छ त? 2730लाई ब्रेकआउट दिनु पऱ्यो है। इनकेस ब्रेकआउट दिन्छ भने मात्र हामी सेफ साइड भएर इन्ट्री गर्न मिल्छौँ है। भने यहाँनिर अहिले लगभग लगभग 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 दिनदेखि एउटै साइडवेज बसिरहेछ है। सो यहाँनिर नेगेटिभ पोजिटिभ जे जे देखाएको छ, टेक्निकली जे देखाएको छ त्यही कुरा हुन्छ है। यहाँनिर स्ट्रक्चर वाइज हेर्ने हो भने यो बेरिस ट्रेन्डमा छ, ठिक छ। यो मेजर स्ट्रक्चरलाई ब्रेक गरे हो, यो लोवर लो बनायो, यो हायर लोलाई तोडेर लोवर लो बनायो भने यो लोवर हाई बनाएर लोवर लो बनाउन जान्छ भन्ने पनि डर छ है। जबसम्म यो लोलाई तोड्दैन तबसम्म चाहिँ पोजिटिभ छ है। यो लोलाई तोड्यो भने चाहिँ वर्स्ट केस सिनेरियो पनि सोच्नुपर्छ है, क्यालकुलेट गरेर मात्र ट्रेड गर्नुपर्छ है। एउटा सिस्टम र स्ट्राटेजी बिना ट्रेड गर्नुहुन्छ भने चाहिँ धेरै हदसम्म गुमाउने चान्स धेरै हुन्छ है। सो एउटा सिस्टम र स्ट्राटेजी बनाउनु भयो भने चाहिँ धेरै हदसम्म जोगाउँछ है। सो अहिले कन्फर्मेसन कुर्ने हो, सेफ एन्ड सिक्योर भएर रिस्क फ्री भएर ट्रेड गर्ने हो भने चाहिँ यो 2730लाई विथ भोल्युम ब्रेकआउट गरेर सस्टेन दिन थालिसकेपछि यसरी है, यसलाई यसरी ब्रेकआउट दिएर हायर लो बनाएर अनि त्यसपछि राइज जान्छ है। यो हायर लोमा किन्दा पनि भयो अथवा यहाँनिर ब्रेकआउट दिँदा सस्टेन देखाउन बित्तिकै हामीले सेफ इन्ट्री यो जोन हुन्छ है। भने यो जोनमा अहिलेसम्म सप्लाई खाइरहेछ है। सो सप्लाई खाइरहेछ भने यो जोनलाई ब्रेकआउट गर्नु एकदमै जरुरत छ है, एकदमै जरुरत छ। सो यो ब्रेकआउट हुन्छ भने कन्फर्मेसन बाई इन्ट्री होइन, म रिस्क लिन्छु, म रिस्क ट्रेडर हो भनेर सोच्नुहुन्छ भने चाहिँ यो लोलाई तल स्टप लस राखेर ट्रेड गर्न मिल्छ। तर म चाहिँ ट्रेड गर्नु भनेर चाहिँ सजेस्ट गर्दिनँ है, किन भन्दा कन्फर्मेसन कुरेर ट्रेड गर्नु बुद्धिमानी हो है। सो यो जोनलाई तोड्छ भने, ब्रेकआउट हुन्छ भने कन्फर्मेसन बाई हो भने यो लोलाई तोड्छ भने यो स्ट्रक्चर भ्यालिड भएर लोवर लो बनाउन आउने चान्सेस धेरै हाई हुन्छ है। सो दुईवटा प्रस्पेक्टबाट देखिरहेछ, दुईवटा प्रस्पेक्टबाट पनि सोच्नु पऱ्यो, सोच्नु पनि पऱ्यो है। पोजिटिभ नेगेटिभ दुइटै सोच्नु पऱ्यो, टेक्निकली जे देखाएको छ त्यो गर्नु पऱ्यो है। किन भन्दा यहाँ स्ट्रक्चरले मात्र होइन है, यहाँनिर स्ट्रक्चरले मात्र होइन, प्राइस एक्सनले पनि त यो जोनलाई है, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर टेस्ट लिएर तल बस्यो हो नि त। भने यहाँनिर साइडवेज बसिरहेछ है। अब यो साइडवेज बसिरहेछ भने हामीले बारम्बार भनेको रिजन कुन हो त? यो जोन है। यो जोन कहाँनिर देखिन्छ त? ठ्याक्कै यो ट्रेन्ड लाइन है। ठ्याक्कै हामी कहाँ छौँ त? ट्रेन्ड लाइन। यो ट्रेन्ड लाइनको रेसिस्ट्यान्टमा पनि छौँ र मेजर रेसिस्ट्यान्ट पनि यही नै छ है। यो दुइटै जोनलाई यदि भोलिको दिनमा ब्रेकआउट दिन्छ भने यो लो हायर लो हुन्छ है, हायर लो कन्फर्मेसन दिन्छ। किन भन्दा यो जोनलाई ब्रेकआउट गर्ने बित्तिकै अब फेरि बेरिस स्ट्रक्चरमा गएको बुलिस स्ट्रक्चरमा प्रवेश हुन्छ र यहाँनिर चेन्ज अफ क्यारेक्टर हुन्छ, यो ब्रेक अफ स्ट्रक्चर हुन्छ। यो हाईलाई तोडेर नयाँ हायर हाई बनाइसकेपछि हायर हाई हायर लो गर्दै माथि जान्छ है। स्ट्रक्चर बन्नको लागि यो ब्रेकआउट चाहियो है। यो ब्रेकआउट हुन्छ भने कन्फर्मेसन बाई, ठिक छ। यो ब्रेकआउट हुन्छ भने कन्फर्मेसन बाई, यो लोलाई तोड्छ भने वर्स्ट केस सिनारियो हुन्छ, लोवर लो बनाउन आउँछ है। टेक्निकली जे देखाएको छ त्यही भनिरहेको छु है। र नेप्सेलाई हेरेर मात्र ट्रेड चाहिँ नगर्नु होला है, किन भन्दा आफ्नो पर्टिकुलर स्टकलाई बढी फोकस गर्दाखेरि बेटर हुन्छ है। पर्टिकुलर स्टकमा कुन अपरेटर कसरी लागिरहेछ, अपरेटरको स्ट्राटेजी के छ, अपरेटरले कस्तो तरिकाले एकुमुलेट गरिरहेछ, कति अमाउन्ट छिराइरहेछ, टेक्निकल प्याटर्नहरू कस्तो देखाइरहेछ, price action, smart money concept, हरेक कुरा सबै डिटेलमा एनालाइसिस गरिसकेपछि आफ्नो पर्टिकुलर स्टकलाई फोकस गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ है।
अब नेप्सेमा यस्तो प्याटर्न देखाइरहेछ भने यस्तै प्याटर्नहरू भएको स्टकहरूमा मात्र नेप्सेको जस्तो असर गर्छ है। सो यो जोनको तल ब्रेकडाउन दिन्छ भने वर्स्ट केस सिनेरियो हुन्छ भने अब यो जोनको आसपास आउन लागिसक्यो है। अब भोलिको दिनमा पनि यो जोनमा सप्लाई आउँछ कि यसलाई ब्रेकआउट गर्छ, त्यो हेर्नुपर्ने छ है। हामीले यसलाई ब्रेकआउट गर्छ भने मात्र कन्फर्मेसन बाई आउँछ। सो त्यति बेला बाई गर्दा चाहिँ बढी बुद्धिमानी हुन्छ है, बढी बेटर हुन्छ। किन भन्दा स्ट्रक्चरको पनि हायर हाई हुन्छ, स्ट्रक्चर पनि चेन्ज हुन्छ, चेन्ज अफ क्यारेक्टर हुन्छ, break of structure, change of character, structure bearish ट्रेन्डबाट bullish ट्रेन्डमा जान्छ र यो प्राइस एक्सनको पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ। यो होरिजेन्टल लाइनको पनि ब्रेकआउट, ट्रेन्ड लाइनको पनि ब्रेकआउट र change of character higher high है। त्यसपछि यो जोन भनेको हाम्रो लागि कन्फर्मेसन बाई हुन्छ है। ल, अब इन्डिकेटरबाट हेर्ने हो भने के देखिरहेको छ भन्दा आरएसआई अहिले कतिमा छ त? 51मा छ है। सो बाउन्ड्रीमा चाहिँ छ भने 60 माथि गइसकेपछि है, यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो है। आरएसआई भनेको मार्केटको स्ट्रेन्थ कस्तो छ त भनेर देखाउँछ है यो आरएसआईले। भने आरएसआई जब 60 भन्दा माथि जान्छ भने स्ट्रङ ट्रेन्ड, हामी त्यहाँनिर हामी ट्रेडरको जोनमा छौँ भनेर देखाउँछ है। सो अहिले कहाँ छ त? 50को जोनमा छ भने अब यो जोनमा है, यो जोनमा प्रवेश हुँदैछ, आरएसआई पनि बिस्तारै माथि आउँदैछ, एउटा पोजिटिभ कुरा हो, यो पोजिटिभ इन्डिकेट गरिरहेछ है। सो यो जोनलाई यदि ब्रेकआउट गर्छ है, ब्रेकआउट गर्छ भने आरएसआई माथि गइरहेको अनुसारमा है ब्रेकआउट गर्छ विथ भोल्युम भने आरएसआई त्यति बेला 60 भन्दा माथि जान्छ भने मजाले सेफ साइड बसेर ट्रेड गर्न मिल्छ है। अब हामी नर्मल इन्डिकेटरहरू पनि युज गरौँ है। जस्तै म्याकडीले अहिलेसम्म पनि बाई सिग्नल भ्यालिड दिइरहेछ है। म्याकडीले अहिलेसम्म पनि मजाले बाई सिग्नल भ्यालिड दिइरहेछ भने अझ यो लाइनहरू जेरो लाइनभन्दा माथि छ भने चाहिँ कन्फर्मेसन बाई दिन्छ है म्याकडीले पनि। भने बलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै छ होला है। ल, माथि नै छ है। यो पनि हाम्रो लागि एउटा पोजिटिभ कुरा हो भने सुपर ट्रेन्डबाट पनि अहिलेसम्म बाई सिग्नल भ्यालिड छ है। यो 10/2 को सेटिङमा राख्दाखेरि अहिलेसम्म पनि भ्यालिड छ है। अस्तिदेखि बाई सिग्नल जेनेरेट गरेर बसेको, यो जोनदेखि बाई सिग्नल जेनेरेट गरेर बसेको अहिलेसम्म भ्यालिड छ है। यो जोनलाई तोडिसकेपछि मात्र इन्भ्यालिड हुन्छ भने बाई सिग्नल अहिलेसम्म भ्यालिड छ है। इन्डिकेटरबाट हेर्ने हो भने चाहिँ पोजिटिभ देखिरहेछ, बलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि बसिरहेछ, सुपर ट्रेन्डले बाई देखाइरहेछ, म्याकडीले बाई देखाइरहेछ भने प्राइस एक्सनले चाहिँ यो ट्रेन्ड लाइनलाई है, यो ट्रेन्ड लाइनलाई तोड्नै पर्छ भनेर देखाइरहेछ है। प्राइस एक्सनबाट हेर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइनलाई तोड्नु पर्यो है। यो ट्रेन्ड लाइनलाई तोड्यो भने चाहिँ एकदम पोजिटिभ हुन्छ भने स्ट्रक्चरले पनि यो जोनलाई तोड्छ भने ब्रेक अफ स्ट्रक्चर हुन्छ, चेन्ज अफ क्यारेक्टर हुन्छ, हायर हाई हायर लोको सिनेरियो फेरि रिपिट हुन्छ भने अप ट्रेन्डतिर लाग्छ है। कन्फर्मेसन कुर्नको लागि 2730 ब्रेकआउट हुनुपर्छ है। ल, आजको मार्केटको समरी एकचोटि हेरौँ है त। ल, आज मार्केटमा के भयो त? टप 10 ब्रोकरहरूले के के गर्यो त? 58 नम्बरको ब्रोकरले 44 करोडको किनेको रहेछ, 41 करोडको बेचेको रहेछ है। 34 भिजन सेक्युरिटिजले 26 करोडको किनेको रहेछ, 29 करोडको बेचेको रहेछ है। 45 इम्पेरियल सेक्युरिटिजले के गरेको छ? 23 करोडको किनेर 28 करोडको बेचेको रहेछ है। यो दुईवटा ब्रोकरले अलिकति बढी बेचेको देख्यो है। भने 28 नम्बरकोले पनि 36 करोडको बेचेको रहेछ, 12 करोडको किनेको रहेछ है। ल, हामी 28 नम्बरको ब्रोकरलाई पनि एकचोटि ट्र्याक गर्छौँ है। 42 नम्बरको ब्रोकरले 25 करोडको किनेको रहेछ, 23 करोडको बेचेको रहेछ। 44 डाइनामिक मनी म्यानेजरले पनि के गरेको रहेछ त? 22 करोडको किनेको रहेछ, 23 करोड, 19, 19, 15, 18, 15, 16, 16, 15। भनेपछि हाम्रो मेजर अहिले बेचेको चाहिँ 28 नम्बरकोले एकदम हेभी सेलिङ देखेँ है। 28, ल 28, 34, 45, 58को ट्र्याक गरौँ है। 58, 34, 45, ल यिनीहरूको ट्र्याक गरौँ है। के के गरेछ त आज ब्रोकरले चाहिँ के गरेछ हेरौँ है। ल, 28ले अलि धेरै बेचेको छ, एकचोटि 28को हेरौँ है। ल, 28मा के देख्यो त भन्दा बिएचएलमा मस्त डिस्ट्रिब्युसन हानेको रहेछ है। बिएचएललाई एकदम मजाले फालेको रहेछ है। 9 लाख 9,43,000 किता फालेको रहेछ, 226को प्राइसमा 21 करोडको फालेको रहेछ है। ल, आज यो बिएचएलमा चाहिँ सप्लाई आएको रहेछ है, नराम्रोसित सप्लाई फालेको रहेछ। यो बिएचएलमा ट्र्याक गर्नु होला है। यहाँनिर किने पनि छ तर 44,000 है, 1 करोड किनेर 21 करोडको बेचेको छ है 28 नम्बरको ब्रोकरले है। अनि 58 नम्बरले के गरेर रहेछ हेरौँ है। ल, 58ले आज एसपिपिएल किनेको रहेछ है। 58ले एसपिपिएल 10 करोडको किनेको रहेछ, 1,64,000 किता किनेको रहेछ भने बेचे पनि छ है, 74,000 किता बेचेको रहेछ भन्दा 10 करोडको किनेर 4 करोडको बेचेको रहेछ है। भने एनटिसीमा चाहिँ मजाले डिस्ट्रिब्युसन दिएको रहेछ, 72,000 किता बेचेको रहेछ, 6.43 करोडको बेचेको रहेछ है। किनेको छ त एनटिसी छैन है। ल, अर्को 45 नम्बरको ब्रोकरले के गरेको रहेछ हेरौँ है। ल, 45ले पनि एसबिपिएल किनेको रहेछ, 50,000 किता किनेको रहेछ, 653को प्राइसमा किनेको रहेछ भने बेचे पनि छ है। 645को प्राइसमा बेचेको रहेछ, 2 करोडको बेचेको रहेछ, 3 करोडको किनेको रहेछ है। भने 45 नम्बरको ब्रोकरले चाहिँ आज राधीमा राम्रो डिस्ट्रिब्युसन दिएको रहेछ है, 1,25,000 किता बेचेको रहेछ, 517मा 6.49 करोड बेचेको रहेछ है। राधी किने पनि छ त, किने छ 16,000 है, 84 लाखको किनेर 6 करोडको बेचेको छ है 45। अनि 34, ल 34मा चाहिँ बिएचएल किनेको देखियो 98,000 किता है। अघि कुन 28ले 9 लाख किता बेचेको थियो है, अनि यसले किने रहेछ है, 2 करोडको किने रहेछ, 98,000 किता चाहिँ 34 नम्बरको ब्रोकरले किने रहेछ है। ठिक छ। ल, अब आज बिहानकोमा त त्यति धेरै कमेन्ट त आएको छैन होला। हजुरहरूको कुनै पनि क्वेरिज छ भने चाहिँ मजाले स्टकको कमेन्टहरू गर्न सक्नुहुन्छ, डिटेलभन्दा डिटेल एनालाइसिस गरिदिन्छौँ है। ल, thank you for love reaction. यो बिहानको भिडियो हो है, प्रि ओपन भिडियो हालेको थिएँ मैले। ल ठिक छ, thank you for love reaction, thank you for love reaction, thank you so much for good comment BK दुवालजी, thank you, great analysis sir भन्नुभएको छ। ल thank you so much for good comment, thank you for pre open market sir भन्नुभएको छ, ग्रेट एनालाइसिस सर। जहिले होइन, हिजो चाहिँ भिडियो हाल्न नपाएकोले मैले आज बिहान हालेको है। अब रेगुलर आउनेवाला छु, अब रेगुलर हाम्रो टाइममा भिडियो हाल्छु। सो मजाले एक दिन अगाडि नै भिडियो आउँछ, किन बिहान हेर्नु पऱ्यो होइन। सो टाइममा आउँछ, मजाले हेर्न सक्नुहुन्छ है। हजुरलाई मेरो भिडियो एकदम राम्रो लागिरहेछ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है, सबैलाई हेल्प पुगोस् है भिडियोबाट। जेन्युन छ एनालाइसिसहरू भन्नुभएको छ। ल thank you so much for good comment है। ल स्टकको कमेन्ट रहेनछ है। ल हजुरहरूको कुनै पनि क्वेरी छ भने चाहिँ एकदम मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। ल आज एकचोटि हामीले दिएको अस्तिको स्टकको एकचोटि हेरौँ है, के छ अहिले युएमएचएलको के भइरहेछ एकचोटि हेरौँ है। ल युएमएचएल अझै पनि एकदम राम्रो पर्फर्म दिइरहेछ है। आज पनि युएमएचएल मैले अपडेट दिएको है, किनिसकेको हामीसँगै किन्नुभएकोहरूलाई अझै पनि के छ त अपडेट भनेर हालेको है। ल यो सबै हटाइदिएँ है मैले। के देखिन्छ त भन्दा यो साइडवेज बसेको यो बेसको पनि ब्रेकआउट देखेँ है। यो टाइममै ब्रेकआउट थियो भने आज झन् मजाले क्लियर कट ब्रेकआउट देखेँ है। सो ल अब हामी यसको टार्गेटहरू हामीले कहाँ राख्छौँ त, फर्स्ट टार्गेट हाम्रो 500 हो, त्यसपछि 600, त्यसपछि 700, त्यसपछि 800 है। किन भन्दा हामीले यो स्टकलाई हामीले पोजिसनल ट्रेडको रूपमा हेरेका थियौँ है। हामीले यो जोनमा उठाएको है, यो जोनमै उठाएको है, यो जोनहरूमै उठाएको हो। सो राम्रो प्रफिट दिइरहेछ यो स्टकले भने अझै हाम्रो पर्सनल ट्रेड हो यो, मजाले माथिसम्म टार्गेट राख्नु है, किन भन्दा यसमा मेजर अपरेटरले राम्रो एकुमुलेसन गरेको थियो है। ल ल आज एउटा स्टक एउटा हेरिदिउँ है त, वाच गर्न सकिन्छ है, रिफरेन्सको लागि मात्र है, रिफरेन्सको लागि मात्र युज गर्नु होला है। ल एसएचपिसी चाहिँ आज के देखिरहेछ त भन्दा यो जोनमा है, यहाँनिर साइडवेज बसिरहेको आज ब्रेकआउट देखियो है। सो ब्रेकआउट देखियो भने भोलिको दिनमा यो जोन है 484, 480देखि 484सम्म सस्टेन दिन्छ भने चाहिँ हामीले यसमा पोजिसनल ट्रेडको रूपमा हेर्न सकिन्छ है, हेर्न सकिन्छ है। यो सस्टेन दियो भने मात्र ट्रेड लिने, नत्र नलिने। योभन्दा तल जान्छ भने हामी नकिन्ने है। फेरि यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला, रिफरेन्सको लागि चाहिँ युज गर्नु होला है। हामीले टार्गेटहरू चाहिँ कसरी राख्ने त यसमा? फर्स्ट टार्गेट हाम्रो यो जोन, ठिक छ। सेकेन्ड टार्गेट हाम्रो यो जोन है। त्यसपछि थर्ड टार्गेट यो, ठिक छ। अब यो स्टक चाहिँ कस्तो छ भन्दा हाई क्याप हो, तर फन्डामेन्टली एकदम राम्रो स्ट्रङ कम्पनी हो है। अब यसको हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भने कस्तो देखिरहेको छ त, हेरौँ है। यहाँनिर फन्डामेन्टल अवस्था हेर्ने हो भने यसले हरेक वर्ष सस्टेनेबल बोनस दिइरहेछ है। सस्टेनेबल बोनस दिइरहेछ भने यो कम्पनी एकदमै राम्रो छ है। बुक भ्यालु 174 छ है। सो एकदम राम्रो कुरा हो है। यहाँनिर अब इन्भेस्टमेन्टमा जाउँ। ल, हरेक वर्ष 10% इच एन्ड एभ्री टाइम दिइरहेछ है। सो सस्टेनेबल बोनस दिइरहेछ भनेपछि फन्डामेन्टली एकदम स्ट्रङ कम्पनी हो है। यसको रिजर्भहरूदेखि लिएर सबै कुरा छ है। रिजर्भै पेड अफ क्यापिटल जति छ है। सो धेरै नै राम्रो छ है। रिजर्भहरू राम्रो छ, यसको नेट प्रफिटहरू ठिक छ। अब यो अहिले चाहिँ यहाँनिर माइनसमा देखाइरहेको रहेछ, ल ठिकै छ है। तर यो कम्पनी चाहिँ टेक्निकल अवस्था र फन्डामेन्टल अवस्था धेरै राम्रो छ है। फन्डामेन्टली एउटा सस्टेनेबल बोनस दिइरहेको र हाइड्रो पावर सेक्टरमा बुक भ्यालु 100 भन्दा माथि भएको है। 197 कि कति देखाएको थियो है भर्खर एसएचपिसी 174 छ है। बुक भ्यालु 174 छ। र यसको चाहिँ मेन कुरा के छ भन्दा हामी यहाँनिर जान्छौँ र एसएचपिसी भनेर टाइप गर्छौँ है, ठिक छ। यसलाई हामी मेजर 3 वर्षकै होल्डिङ है। यसमा मेजर अपरेटर चाहिँ 45 नम्बरको ब्रोकर हो है। 45 नम्बरको ब्रोकरसँग 38,67,000 किता छ 478को प्राइसमा है। भने 42 नम्बरको ब्रोकरसँग पनि 4,86,000 किता छ भने टोटल ओभरअल होल्डिङ 66 लाख होल्डिङ छ है। 66 लाख किता 477को प्राइसमा छ है। भने हाम्रो अहिले यो स्टकलाई हामीले पोजिसनल ट्रेडको रूपमा हेर्न मिल्यो है। यो स्टक चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ नहेर्नु होला, किन भन्दा यसलाई चाहिँ हामी पोजिसनल ट्रेडको रूपलाई नै हेर्न बढी बेटर देखिन्छ है। भोलिको दिनमा यो जोनमा सस्टेन दिन्छ भने हामीले बाईको लागि हेर्छौँ, ठिक छ। सस्टेन दिन्छ भने बाईको लागि हेर्छौँ। टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो, यसरी जाने। फेरि यो टार्गेटहरू पुग्ने बित्तिकै सप्लाई चाहिँ हतपत नआउन पनि सक्छ, आइहाल्यो भने चाहिँ मेजर अपरेटर है, 45को अपरेटरले यदि सप्लाई दिन्छ भने निस्किहाल्ने है। यहाँनिर फ्लट सिटमा जाने, यहाँनिर सबै कुरा देखाउँछ है, बाइङ साइड सेलिङ साइड सबतिर हेर्ने। त्यसपछि त्यहाँनिर 45ले चाहिँ मेजर सप्लाई दिन खोज्छ भने त्यति बेला चाहिँ निस्किने है। भने यसमा अब तपाईँले ट्रेडको रूपमा हेर्ने हो भने चाहिँ ठिक छ है। पोजिसनल ट्रेडको रूपमा हेर्न मिल्यो भने यो लो भन्दा है 468 भन्दा तल स्टप लस, योभन्दा तल गयो भने बरु बेचिदिने। टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो है। ल, यो रिफरेन्सको लागि मात्रै युज गर्नु होला है। कमेन्टमा वाच लिस्ट वाच लिस्ट भन्नुभएकोले मैले यो भिडियो एउटा चाहिँ हालिदिएको है। ल, भोलि नेक्स्ट भिडियोमा भेटौँला। Happy trading everyone.